स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्न चाहे। सदा चाहिँ मार्केटको अपडेट लिएर उपस्थित छु। बजारमा आएका महत्त्वपूर्ण न्युजहरू, बजार सम्बन्धी विभिन्न व्यक्तित्वहरूको धारणा, फ्लोर सिटको एनालाइसिसमा खास गरी टप अकुमुलेसन डिस्ट्रिब्युसनको अवस्था र खास गरी ब्रोकरहरूले चाहिँ टप 10 ब्रोकरबाट चाहिँ आज खरिद र बिक्रीको अवस्था के छ, खरिद बढी छ या बिक्री बढी छ, हामी हेर्नेछौँ ब्रोकर एनालाइसिसमा पनि फ्लोर सिटको एनालाइसिस गरेर। त्यसै गरी च्यानलमा नयाँ हुनुहुन्छ र यस्ता खालका जानकारीहरू तपाईँलाई मनपर्छ भने च्यानललाई सब्सक्राइब गरेर सहयोग गर्नुहोला। भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्न सक्नुहुन्छ। हामीसँग एउटा गाइडेन्स ग्रुप रहेको पनि जानकारी गराउँछु। गाइडेन्स ग्रुपमा रहेर हाम्रो गाइडेन्समा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने यो फेसबुकमा तपाईँले रिक्वेस्ट पठाउन सक्नुहुन्छ। स्टक आइडियाज भन्ने हाम्रो फेसबुक आइडी छ, सेम लोगो छ, युट्युबको लोगो र हाम्रो फेसबुकको लोगो एउटै छ। यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा लिङ्क पनि राखिदिएको छु, स्टक आइडियाज भन्ने यो 3600 जना साथीहरू पुगिसक्नु भएको छ। यसमा रिक्वेस्ट पठाएर म्यासेन्जरमा गएर तपाईँले चाहिँ interested to join the group भनेर लेख्नुपर्ने हुन्छ अनि हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछु। चित्त बुझ्यो भने चाहिँ तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। ढिला नगरी मार्केटको अपडेट सुरु गरौँ समरीबाट। आज हिजो राम्रो बढोत्तरीपछि आज यतिको बढ्न नमान्नु अथवा केही इन्ट्राडेमै पनि करेक्सन भएर बस्नु, बढ्ने प्रयास अलिकति असफल हुनुलाई चाहिँ स्वाभाविक रूपमा मान्न सकिन्छ है, स्वाभाविक प्रक्रिया हो। आज 79वटा कम्पनीको मूल्य बढेको छ भने 160वटा कम्पनीको मूल्य चाहिँ घटेको छ र 3वटा कम्पनीको मूल्य परिवर्तन नभएको अवस्थामा देख्छौँ। आज 20 अर्बभन्दा माथिको बजारमा कारोबार भएको छ। टर्नओभरको आधारमा 2,09,965वटा टोटल ट्रान्जेक्सन भएका छन् भने 322वटा कम्पनीको बजारमा कारोबार भयो। गेनर्समा थुप्रै कम्पनीमा सर्किट लागेको छ आज पनि। KRBL circuit, Shivam circuit, GCIL circuit, MSHL circuit, सोनामा circuit हैन। पछिल्लो समय मैले सिमेन्ट कम्पनीहरू 1800कै मूल्यमा हुँदाखेरि भन्दा 100 रुपियाँ मात्रै माथि छन्, यिनीहरूको पालो आउन बाँकी छ भन्ने कुरा चाहिँ भिडियो मार्फत अपडेट गराएको थिएँ। यदि तपाईँले रेगुलर सुन्नुहुन्छ भने आज तिनैवटामा एकैपटक सर्किट लागेको छ, चारैवटा भनौँ न। अनि त्यसै गरी कुथेली भुखारीमा circuit, BBC circuit, MHL circuit र निफ्रा पनि झन्डै झन्डै सर्किट लेभलै मान्छु, 8% भन्दा बढीको बढोत्तरी छ। एसजेसिएलमा सर्किट लेभलको कारोबार छ। एनएफएस 7% भन्दा बढीले बढ्यो। एमएमकेजेएल मा पनि 6% भन्दा बढीको बढोत्तरी। एचडिएल फेरि राम्रो पर्सेन्टले बढेको छ। डोल्टी राम्रो पर्सेन्टले बढेर 6%ले बढेर 531मा पुगेको छ। एचआइडिसिएल 6% भन्दा बढीले बढ्यो। नेसनल माइक्रो फाइनेन्स 5% भन्दा बढी। रिडी, त्यसरी एकेपिएल र एएचपिसीमा पनि राम्रो पर्फर्मेन्स आज तपाईँले देख्नुभयो। त्यसै गरी टप लुजर्समा हेर्दाखेरि एनआरएन, त्यसै गरी एसिएल, बिएसएल र रु परेको छ। टप 5 लुजर्समा हेर्दाखेरि गेनर्स र लुजर्स कम्पेयर गर्छौँ भने फेरि गेनर्समा पर्सेन्टको हिसाबले एकदम उच्च पर्सेन्टले बढेका छन् भने लुजर्सहरू चाहिँ कम पर्सेन्टले घटेको तपाईँले देख्नुहुन्छ। टर्नओभरको आधारमा चाहिँ शिवम, एचआरएल, निफ्रा, सोना र एसएसपिसी चाहिँ अग्रपङ्क्तिमा छन् भने टप भोल्युमका आधारमा चाहिँ निफ्रा, शिवम, एचआइडिसिएल चाहिँ अगाडि छन् र टप ट्रान्जेक्सन हुनेमा एचआरएल, निफ्रा, शिवम, सोना र एचआइडिसिएल परेको देख्नुहुन्छ। इन्डेक्समा आज सेन्सिटिभ फ्लोट इन्डेक्समा चाहिँ गिरावट छ भने अन्य तीनवटा इन्डेक्समा चाहिँ बढोत्तरी देख्न सक्नुहुन्छ। सब इन्डेक्सको कुरा गर्नुहुन्छ भने आज हाइड्रो पावर बढेको छ, इन्भेस्टमेन्ट बढेको छ, म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ बढेको छ, म्युचुअल फन्ड, नन लाइफ बढेका छन् भने ट्रेडिङ इन्डेक्स चाहिँ पनि बढेको छ। बाँकी सबैमा चाहिँ गिरावट छ। ब्याङ्कमा आज तीनवटा मात्रै कम्पनीको मूल्य सामान्य अङ्कले बढेको छ। एनआइसी एसिया, एसबिआई स्ट्यान्डर्ड चार्टर 16वटामा चाहिँ गिरावट छ। गिरावटमा स्ट्रेन्थ अझै जेनेरेट भइसकेको छैन। आज सिजेडबिआइएल सर्वाधिक पर्सेन्टले घटेको छ। सिजेडबिआइएल है, सिजेडबिआइएलमा चाहिँ गिरावट बढी देखिएको छ र तपाईँले यसमा चाहिँ सपोर्ट नियर नै छ, त्यति आत्तिनु पर्दैन। 220मा त राम्रो सपोर्ट नै देख्छु। यसको लाभांश क्षमता पनि 4 जतिको छ, 4 जतिको बन्छ, त्यसकारण पनि त्यति आत्तिनु पर्दैन घट्यो भनेर है। अब ब्याङ्कलाई चाहिँ अधिकांश ब्याङ्कहरू सपोर्टमा पनि आइसकेको कारणले तपाईँले यो गिरावटमा चाहिँ आफू पहिला छुट्नु भएको थियो भने पहिला यो गिरावट आउँदाखेरि तपाईँले केही ब्याङ्क्सहरू चाहिँ लङ टर्मको लागि जोड्न सक्नुहुन्छ। विकास ब्याङ्कमा आज 5वटा कम्पनीको मूल्य बढेको छ। इडिबिएल, केआरबिएलमा सर्किट छ, एमडिबी 2%ले बढेर 635मा पुग्यो भने एसएपिडिबिएल र तपाईँको सिन्धुमा पनि बढोत्तरी छ। सर्वाधिक बढ्ने केआरबिएल भयो, 676मा यसको मूल्य पुगेको छ। यो अलिकति स्ट्रङ भन्दा पनि यसमा चाहिँ तपाईँले प्लेयरहरू लागेको भन्दा हुन्छ, त्यसरी बुझ्छु म चाहिँ है। अलि स्ट्रङ कम्पनीतर्फ चाहिँ तपाईँले इन्भेस्ट गर्न सक्नुहुन्छ भने विकास ब्याङ्कमा ट्रेडको लागि फेरि पनि एकाध कम्पनीमा अझै मैले अवसर देखिरहेकै छु।
फाइनेन्सको कुरा गरौँ, दुईवटा मात्रै कम्पनीमा मूल्य बढेको छ, जीएफसीएल र एनएफएस। 13वटामा चाहिँ गिरावट छ, 2, 3, 3, 4 पर्सेन्टले घटेको छ। यो फाइनेन्समा स्वाभाविक कुरा हो, बढ्दा पनि राम्रो पर्सेन्टले बढ्ने र घट्दाखेरि पनि राम्रै पर्सेन्टले घट्ने गर्छ। अब खतराको घन्टी कहाँनिर बज्छ फाइनेन्समा भन्नुहुन्छ भने यदि फाइनेन्सले यो जुन एउटा बुलिस टाइपको क्यान्डल फर्मेसन भएको छ अथवा भनौँ न 3120 भन्दा पनि तलतिर फाइनेन्स सस्टेन हुन थाल्यो, तल आएर बस्न थाल्यो भने चाहिँ फाइनेन्समा केही समय साइड हुने अथवा एकदम पहिले पनि धेरै बढेको हुनाले सानो ब्रेकडाउन हुन सक्ने सम्भावना चाहिँ रहन्छ। त्यो हिसाबले चाहिँ आफूलाई प्रिपेयर चाहिँ तपाईँले राख्नुपर्छ। जस्तो जुन पछिल्लो दिन बढेका छन् नि तपाईँले, जस्तो यो बुलिस टाइपको क्यान्डल फर्मेसन भयो 777, 74 भनौँ न, त्योभन्दा तलतिर क्लोजिङ दिन थाल्यो भने तपाईँ केही समयको लागि फाइनेन्सबाट बिदा हुने हो। है, जेएफएलको रिपोर्ट खत्तम छ, यसमा चाहिँ सचेत हुने हो है। अलिकति रिपोर्ट राम्रो भएकोमा चाहिँ तपाईँ केही सेभ हुनुहुन्छ भन्ने लाग्छ फाइनेन्सको कुरा गर्दाखेरि चाहिँ। होटल एन्ड टुरिज्ममा एउटा मात्रै कम्पनी बढ्यो टिआरएच र 5वटामा गिरावट छ। 2% पेरिफेरीमा अक्सर कम्पनीहरू घटेका छन्। होटल हाइली अलर्ट हुनुपर्ने, फाइनेन्स जस्तै सेक्टर हो, धेरै बढिसकेको छ। सर्ट टर्म ट्रेडको लागि बाहेक जानु हुँदैन। हाइड्रो पावरको कुरा गर्दा 35वटा कम्पनीमा राम्रो बढोत्तरी छ। एकपछि अर्को गर्दै विदिन सेक्टर रोटेसन चल्दै अगाडि बढिरहेको सेक्टरको रूपमा मैले देखेको छु। कहिले स्ट्रङ कम्पनी चल्छन्, कहिले हाई क्याप चल्छन्, कहिले लो क्याप चल्छन्, कहिले 1 करोडभन्दा तल कित्ता भएका कम्पनी चल्छन्, कहिले 10-15 लाखभन्दा कम कित्ता भएका कम्पनी चल्छन् होइन। यसमा अनेक रोटेसन चलिरहेको छ। त्यो रोटेसन बुझ्न सकियो भने जहिले पनि हाइड्रोबाट चाहिँ कमाउन सकिन्छ। सो यसमा चाहिँ ट्रेडिङ अवसर चाहिँ कहिल्यै पनि खाली हुँदैन। टेक्निकल्ली पनि आजको दिनमा पनि हाइड्रो नेगेटिभ छैन। सर्ट टर्म ट्रेडको लागि बेटर नै छ जबसम्म यो ट्रेन्ड लाइनभन्दा माथि सस्टेन भइरहन्छ। त्यसै गरी इन्भेस्टमेन्टको कुरा गर्दा दुईवटा कम्पनीको मूल्य चाहिँ आज पनि बढेको छ, एचआइडिसिएल निफ्रा। मैले पछिल्लो समय इन्भेस्टमेन्टमा तपाईँलाई फोकस गरेको चाहिँ एचआइडिसिएल निफ्रा र सिआइटी हो र राम्रै तरिकाले बढ्यो। मैले भनिसकेपछि झन्डै 100 अङ्कको बढोत्तरी हुन थालिसकेको छ। यो 3वटा बढ्न बाँकी छ भन्दा भन्दै हेर्दा हेर्दै यिनीहरूमा पनि निकै राम्रो बढोत्तरी भयो। जब मैले भनेको थिएँ यिनीहरू 200को पेरिफेरीमा निफ्रा र एचआइडिसिएल चलिरहेका थिए, अहिले झन्डै झन्डै 300को पेरिफेरीमा पुग्न थालिसके। सिआइटी पनि मैले बढ्न बाँकी छ भनेको थिएँ 2000। यसलाई त मैले पहिले पनि लाभांश घोषणा गर्नुभन्दा अगाडि नै तपाईँ लाभांश डाइजेस्ट गर्न सक्नुहुन्छ, लिनुहोस् भनेको थिएँ। लाभांश पचाएर पनि धेरै माथि पुगिसकेको छ। लाइफमा आज दुईवटा मात्रै कम्पनीको मूल्य बढ्यो, एनएलआइसी र एसआरएलआई। एसआरएलआई 3%ले बढेको छ, एनएलआइसी चाहिँ सामान्य अङ्कले 9वटामा करेक्सन छ। करेक्सन सर्वाधिक दिने कुन बन्यो त भन्दा सूर्यज्योति लाइफ एएलआई सिएल 1%ले घटेका छन्। आइएमई लाइफ भयो होइन, एचएलआई सामान्य अङ्कको गिरावट छ। यो लाइफ इन्सुरेन्स पनि कम बढेको छ एज अ होल सेक्टर चाहिँ, र टुप्पोबाट निकै तल पनि छ भनौँ न है। अरू एकदम पुरानो हाईको नजिक नजिक पुगिरहँदा यो चाहिँ धेरै तल छ। त्यसकारण तपाईँले लङ टर्म इन्भेस्टमेन्टको लागि अझै लाइफ इन्सुरेन्स सेक्टरका कम्पनीहरूमा लगानी गर्न मिल्छ भन्ने चाहिँ मलाई लाग्छ। अब डिसिजन चाहिँ हजुरले लिने हो है। त्यसै गरी म्यानुफ्याक्चरिङ प्रोसेसिङमा आज चाहिँ सिमेन्ट कम्पनीहरूले तहल्का पिटेका छन् है। सबैमा सर्किट छ, जिसिआइएल, सर्वोत्तम, शिवम र सोना सबैमा सर्किट छ। यिनीहरूको पालो आउन बाँकी थियो। तपाईँले चाहिँ ख्याल गर्नुभएको थियो भने पछिल्लो समय सिमेन्ट कम्पनी बढेका थिएनन्। आज चाहिँ सबैमा बुलिस माराबुजी क्यान्डल फर्मेसन सहितको बढोत्तरी छ, सबैमा सर्किट लागेको छ। बधाई छ लगानीकर्ता जो लामो समयसम्म प्यानिक भएर बस्नुभयो। अब यिनीहरूको पालो आए जस्तो छ, केही राम्रो बढोत्तरी यिनीहरूले दिन सक्छन् है। अझै पनि बेच्न हतार नगरेकै राम्रो हुन्छ भन्ने मलाई लाग्छ। माइक्रो फाइनेन्समा 13वटा कम्पनीको मूल्य बढेको छ, 35मा गिरावट छ। माइक्रोको पनि पछिल्लो समय केही सुस्तता देखिएको छ। माइक्रोमा तपाईँले राम्रो माइक्रो फाइनेन्सहरू यस्तै बेलामा किनेर राख्ने हो। बढ्न थालेपछि त माइक्रोको स्पिड त तपाईँलाई थाहा नै छ कस्तो हुन्छ भन्ने कुरा। सो आज पनि नेसनल माइक्रो फाइनेन्सको पर्फर्मेन्स राम्रो रह्यो, एमएलबिएसको ठिकै रह्यो, एमएसएलबीको पनि नराम्रो भन्न मिलेन, जेबिएलबी पनि ठिकै देखिन्छ, फर्किन खोजिरहेका हुन् कि जस्तो देखिन्छ। आशा आरम्भ चौतारीमा गिरावट उच्च देखियो। आइएलबिएसले बिएसएल पनि इन्फिनिटी लघुवित्त धेरै तल आएको छ 1180मा। यसलाई सपोर्ट ब्रेकडाउन भयो भने सिधा 1000को पेरिफेरी आउन सक्छ। माइक्रोमा चाहिँ धेरै सुस्तता छाएको छ। यो मौकामा सपोर्टको नियरमा आएका माइक्रोहरूलाई केही किता जोड्दै जानुभए बेटर हुन्छ। म्युचुअल फन्डमा आज 19वटा कम्पनीको मूल्य बढेको छ र 16वटामा गिरावट छ भने एउटा कम्पनीको मूल्य परिवर्तन भएन। नन लाइफबाट 6वटा कम्पनीमा बढोत्तरी छ। आइजिआई, एनआइएल, पिआरआइएन, सालिको, एसआइसिएल र एसपिआइएलको मूल्यमा बढोत्तरी छ। 5वटामा गिरावट छ। एचइआई, एनआइसिएल, आरबिसिएल, एसटिआइसिएल, युआइएलको मूल्यमा सामान्य अङ्कको गिरावट छ। यो नन लाइफ पनि खासै बढेको छैन है, यसलाई पनि तपाईँले विशेष वाच राख्न सक्नुहुन्छ। हुन त तलबाट हेर्दा धेरै पहिला बुलिस यात्रा सुरु गरेको देखिन्छ फेरि यसले हैन, धेरै भयो नि त, हायर हाई बनेको, त्यसपछि हायर लो बन्दै बन्दै माथि पुगेको छ यो सेक्टर। तर पछिल्लो करेक्सन पछि चाहिँ कम बढेको मान्छु मैले र बढ्ने ठाउँ प्रशस्त नै छ यसको पनि। त्यसका यसलाई पनि तपाईले विशेष वाचमा राख्न मिल्ने सेक्टर हो भन्ने चाहिँ मलाई लाग्छ। नन लाइफ कम्पनी कम बढेका हेर्नुहोस्, धेरै महँगो भन्दा पनि सस्तैतिरका कम्पनीलाई बढी फोकस गर्नुभयो भने त तपाईँको लागि चाहिँ सुरक्षित हुन्छ भन्ने मलाई लाग्छ। जस्तो आइजिआई भयो होइन, युएआइएल भयो, एचइआई भयो, एनआइएल भयो जस्ता कम्पनी जो सस्तै पनि छन् र राम्रा पनि छन्। अदर्स इन्डेक्समा दुईवटा कम्पनीको मूल्य आज पनि बढेको छ, एचआरएल, एनआरएम। त्यसै गरी चारवटामा करेक्सन छ। एमकेसिएलमा राम्रो करेक्सन देखियो, 3%ले घटेको छ। एनआरआइसीमा पनि आज करेक्सन छ, 977मा झरेको छ भने एनटिसी र एनडब्लुसिएलमा पनि आजको दिनमा चाहिँ करेक्सन छ। अदर्सलाई हेर्छौँ भने बियरिस टाइपको क्यान्डल फर्मेसन भएको छ र रेसिस्टेन्स एरियाबाट रियाक्सन आएको छ। अब नयाँ इन्ट्रीको लागि वेट गर्दा राम्रो हुन्छ। कति बेला प्रवेश गर्ने त भन्दा 2379 को लेभललाई विथ भोल्युम तोड्यो भने जाने, अल टाइम हाईमा टच गरिसकेको छ है, पुरानो हाईलाई टच गर्यो कि भने चाहिँ हामी करेक्सन कुर्छौँ। पहिलो सपोर्ट जोनको 2200 बन्न जान्छ। अब अदर्समा चाहिँ हाइली अलर्ट भएर मात्रै स्टप लस राखेर मात्रै इन्ट्री गर्नुहोला। एचआरएलमा पनि आज सेलिङ आएको छ। एनआरएममा चाहिँ अब आज खासै आएन, तर अक्सर कम्पनीमा सेलिङ छ, एनटिसीमा सेलिङ आएको छ, एनआरआइसीमा सेलिङ आएको छ। सो यो सेक्टरमा चाहिँ रेसिस्टेन्स एरिया तोडेपछि जानुहोस् वा सपोर्टमा आइसकेपछि जानुहोस्। ट्रेडिङ इन्डेक्सको कुरा छ। ट्रेडिङमा बीबीसीमा आज राम्रो बढोत्तरी भन्दा पनि सर्किटै लागेको छ भने एसटिसीमा करेक्सन छ। बीबीसीमा आज सर्किट लाग्यो, बीबीसी र एसटिसी मध्ये एउटा लिइराख्दा राम्रै हुन्छ भन्ने कुरा थियो हाम्रो, र दुवै कम्पनीहरू तलै छन् भन्ने कुरा पनि हामीले गरेका थियौँ। आज बीबीसीमा सर्किट लागेको छ र बाई सिग्नल पनि जेनेरेट भएको छ, अझै बढ्न सक्ने ठाउँ चाहिँ मैले देख्छु यसमा। अनि एसटिसीको पहिले अलिक बढेको थियो, अहिले केही सुस्त भएको छ, तर करेक्सन दिएर 6000 को लेभल वा सोभन्दा तल आउँछ भने यसलाई पनि अझै पनि बाई गर्न मिल्छ भन्ने कुरा जोडेँ है त। यो चाहिँ टेक्निकल्ली सबै सेक्टरको अवस्था रह्यो। केही न्युजहरू जोडौँ, त्यसपछि हामी निष्कर्षतर्फ लम्किनेछौँ है त। नेप्से सामान्य बढ्दा 20 अर्ब बढीको सेयर कारोबार अब के होला भनेर चाहिँ नेपाली पैसा लेख्छ। सेयर बजारमा बिहिबार उतार चढाव देखिएको छ। सूचक छिनछिनमै बढ्ने तथा घट्ने भइरहे पनि सूचक अन्तिममा भने हरियो नै भयो। कारोबार रकम भने अहिले पनि औसतमा राम्रो छ। बजार इन्ट्राडे कारोबारमा 2800 बिन्दुमाथि गएर पनि टिक्न भने सकेन। कतिपय लगानीकर्ताले नेप्से 2800 को मनोवैज्ञानिक रेखामाथि टिक्न सक्छ कि सक्दैन भनेर पनि सूक्ष्म तरिकाले हेरिरहेको देखिन्छ। पछिल्ला दिनहरूमा कतिपयले बजार करेक्सनमा जान्छ भन्ने अनुमान गरे पनि व्यवहारमा खासै त्यस्तो भएन। उच्च टर्नओभरका साथ बजारमा आएको आपूर्ति सजिलै पचाइदिएको देखिन्छ। मंगलबार करिब 150 अङ्कको करेक्सन आएको भए पनि बुधबार पुनः बजार आकर्षक ढङ्गले बढेको थियो। निरन्तर बढेको बजारमा बेला बखत करेक्सन आउनुलाई पनि स्वाभाविक मान्न सकिन्छ, तर पछिल्लो समय आम लगानीकर्तामा देखिएको उत्साह र दैनिक कारोबारको उच्च कारोबार रकमले बजारमा लगानीकर्ताको आकर्षण बढेको सहजै अनुमान गर्न सकिन्छ। बुलरन भएकाले पनि कारोबार रकम क्रमशः बढ्दै जानु स्वाभाविक हो। बजार बढ्दै जाँदा नयाँ नयाँ लगानीकर्ताहरू थपिने गर्छन्, थप पैसा पनि आइरहेको हुन्छ। कम्पनीहरूको मूल्य बढ्दै जाँदा आम लगानीकर्ताले पुँजीगत लाभ पनि प्राप्त गरिरहेका हुन्छन्। यसकारण पनि नयाँको आकर्षण बढ्ने गर्छ। आपूर्तिको तुलनामा सेयरको माग पक्ष झन सबल बन्न जाँदा बजारले थप गति लिन सक्ने लिने प्रवृत्ति चाहिँ देखिन्छ हैन, त्यो खालको हुन सक्छ। यता सेयर बजार सुधारका लागि सरकार प्रतिबद्धता देखिएकाले लगानीकर्ताको आत्मबल थप वृद्धि भइरहेको देखिन्छ। पछिल्ला दिनहरूमा नीतिगत सुधार भएका छन्। केन्द्रीय बैंकले यसअघि कसेका नीतिहरू फुकाउँदै गएको छ। यसैगरी नयाँ ब्रोकरहरू थपिएका छन्। थपिएका ब्रोकरहरूले पनि नयाँ ग्राहक खोजिरहेका छन्। यसकारण पनि बजारमा लगानीकर्ताको संख्या थपिन सहयोग पुगेको हो। लगानीका अन्य क्षेत्रहरू सङ्कुचित भएको अवस्था रहेकाले पनि यति बेला धेरै व्यक्तिहरू सेयर बजारतर्फ मोडिएको अनुमान छ। विगतमा नीतिगत अवरोधका कारण बजार माथि उठ्न सकेको थिएन, तर अहिले सरकार र नियामक निकायहरू बजार सुधारका लागि प्रतिबद्ध देखिएका छन्। आम लगानीकर्ताले भने सकेसम्म सबल वित्तीय सूचक भएका र लाभांश क्षमता उच्च भएका कम्पनीमा लगानी गर्नुपर्छ। साथै ट्रेन्ड बुझेर ट्रेन्ड अनुसार पनि लगानी गर्नुपर्छ।
विरोध थेग्न नसकेपछि पूर्व अर्थमन्त्री महतले सच्चाइ आफ्नो भनाई, शेयर बजार बढ्नुहुन्न भनेकै छैन। शेयर बजारको विरोध गरिरहँदा सोचेर बोल्नुपर्छ मन्त्रीहरूले, त्यो सिक्न जरुरी छ। अर्थमन्त्री भइसकेका शेयर बजारको विषयमा राम्रो सोचबुझ राख्ने तथा यो क्षेत्रलाई विशेष सदा सहायता राख्ने नेताको रूपमा चिनिने काङ्ग्रेस प्रवक्ता तथा पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले शेयर बजारको विषयमा दिएको आफ्नो अभिव्यक्ति सच्याएका छन्। ठिक भयो होइन, जो सच्याउनु पनि जरुरी छ, बोल्नु अगाडि सोच्न जरुरी छ। मन्त्रीहरूले चाहिँ आज बजार सम्बन्धी धारणा चाहिँ 20 सालमा आएको रहेनछ है। त्यसै गरी अर्को एउटा जानकारी गरौँ। सर्वोत्तम सिमेन्ट 25,54,000 कित्ताको चाहिँ यसको लकिङ अवधि सकिँदैछ। केही सप्लाई बढ्न सक्छ, केही प्रभाव पर्न सक्छ, बढ्न सुरु भएको छ। यो मौकामा चाहिँ तपाईँले फाइदा लिन सक्नुहुन्छ। बजारमा मौकामा केही समयमा जुन सप्लाई आउँछ नि, त्यो सप्लाई चाहिँ डाइजेस्ट गर्न सक्छ कि सक्दैन, त्यसले चाहिँ सेलिङ ल्याउँछ कि, त्यो कुरा चाहिँ तपाईँ अलर्ट हुने हो। बजारमा सर्वोत्तम सिमेन्ट लिमिटेडको 25,54,227 किता सेयरको लक इन अवधि सकिने भएको छ। कम्पनीको सेयर रजिस्ट्रारले एक सूचना जारी गर्दै भदौ 25 गतेपछि एक किता सेयर बजारमा कारोबार हुने भएको हो। सर्वोत्तम सिमेन्ट लिमिटेडको जारी पुँजी 4 अर्ब 65 करोड रहेको छ, जसमध्ये 12.9033% हुन आउने कुल 60 लाख किता साधारण सेयर मध्ये 40% अर्थात् 24 लाख किता योग्य संस्थागत लगानीकर्तालाई बाँडफाँड गरिएको थियो। त्यस्तै सर्वसाधारणका लागि निष्कासन गर्न छुट्याएको सेयर मध्येको 5% अर्थात् 1,54,227 किता सेयर सामूहिक लगानी कोषहरूलाई बाँडफाँड गरिएको थियो। कम्पनीको हाल संस्थागत तर्फको 24 लाख किता र सामूहिक लगानी कोषतर्फको 1,54,00,227 किता गरी जम्मा 25,54,227 किता सेयर लक इनमा छ। नेपाल धितोपत्र बोर्डको निर्देशन पश्चात सेयर बाँडफाँडको मितिले 6 महिनासम्म लक इन राख्नुपर्ने व्यवस्था छ। एक महिनामा निर्जीवन बिमाको व्यापार करिब 5 अर्ब, कसको बजार हिस्सा कति? यो बिहान चाहिँ मैले लाइफको भनेको थिएँ, अहिले नन लाइफको बजार हिस्सा हेरौँ। कुन चाहिँ इन्सुरेन्स नन लाइफ इन्सुरेन्सको बजार हिस्सा राम्रो छ, कुल बिमा शुल्क कति चाहिँ आर्जन गरेका छन्, त्यसले चाहिँ आगामी वर्षमा चाहिँ कस्तो रिटर्न दिन सक्छ भन्ने कुरा चाहिँ जनाउँछ है। शिखर इन्सुरेन्स चाहिँ 1 नम्बरमा देखियो, बजार हिस्सा 11.85% कभरेज गरेको छ। सिद्धार्थ प्रिमियम 10.50% बजार हिस्सा छ। सगरमाथा लुम्बिनीको चाहिँ 10.21 छ। हिमालयन एभरेस्ट एचइआईको चाहिँ 10.06%, आइजिआई प्रुडेन्सियल इन्सुरेन्स लिमिटेडको 5.03% बजार हिस्सा ओगटेको देखिन्छ। ओरिएन्टल इन्सुरेन्स कम्पनी लिमिटेडले 8.35% बजार हिस्सा, सानिमा जिआइसी इन्सुरेन्स कम्पनी लिमिटेडले 8.3% बजार हिस्सा ओगटेको छ भने युनाइटेड अजोड इन्सुरेन्स लिमिटेडले चाहिँ 7.03% र एनएलजी इन्सुरेन्स लिमिटेडले 6.03, नेकोले चाहिँ 5.31, प्रभु इन्सुरेन्सले चाहिँ 4.40, नेपाल इन्सुरेन्स कम्पनी लिमिटेडले 3.85 र नेसनल इन्सुरेन्स कम्पनी लिमिटेडले 3.70% र राष्ट्रिय बिमा कम्पनी लिमिटेडले चाहिँ 1.25% चाहिँ बजार हिस्सा ओगटेको देखियो। भनेपछि बिजनेसमा अग्रपङ्क्तिमा चाहिँ शिखर, सिद्धार्थ, सगरमाथा, हिमालयन र आइजिआई टप 5 देखिन्छन् है त। अब हामी ब्रोकरहरूको अवस्था हेरौँ। आजको टप बाई र सेलको अवस्था हेरौँ। खासमा टप 10 ब्रोकरहरूले बढी किनेका छन् या बेचेका छन् त? आज हेर्दाखेरि आजका टप ब्रोकरहरूले चाहिँ अधिकांशले बाई गरेको देखिन्छ है, अग्रपङ्क्तिमै देखिन्छ बाईको हिस्सा चाहिँ। नासा सेक्युरिटिज 58 नम्बर ब्रोकरले चाहिँ 56.95% बाई गरेको छ आज टोटल ट्रान्ज्याक्सनको, उसबाट भएको टोटल ट्रान्ज्याक्सनमा उसको बाईको हिस्सा बढी छ भने 43.05% मात्रै सेल गरेको छ। यसले बजारको टोटल आजको ट्रान्ज्याक्सनमा 11.35% हिस्सा चाहिँ नासा सेक्युरिटिजको छ। 9% बजार हिस्सा ओगटेको इम्पेरियल सेक्युरिटिज 45 नम्बर ब्रोकरले चाहिँ आजको दिनमा 56.48% किनेको छ भने 43.52%ले सेल गरेको छ। भनेपछि यसमा पनि सेलिङभन्दा बाइङ भोल्युम नै बढी देखिन्छ। Online securities private limited अर्थात् 49 नम्बर ब्रोकरबाट पनि 50.61% चाहिँ बाई देखिन्छ भने 49.39% सेल छ भनेपछि यसमा पनि बाईको अवस्था नै धेरै छ र यसले 7.59% बजार हिस्सा आजको टोटल बाई सेलको हिस्सा चाहिँ ट्रान्ज्याक्सनको ओगटेको देखिन्छ। त्यसै गरी चौथो छ भिजन सेक्युरिटिज प्राइभेट लिमिटेड, 34 नम्बर ब्रोकरले पनि आजको दिनमा सेलभन्दा बाई नै बढी गरेको छ, 51.20%ले बाई गरेको छ भने 48.80%को सेल देखिन्छ। सानी सेक्युरिटिज कम्पनी लिमिटेड 42 नम्बर ब्रोकरबाट हेर्नुहुन्छ भने यसमा चाहिँ सेलभन्दा बाई नै बढी छ, 50.55%को बाई देखिन्छ भने 49.45%को सेलिङ छ। यसमा चाहिँ यसले बजार हिस्सा सानी सेक्युरिटीले 6.61% बजार हिस्सा ओगटेको छ। त्यसै गरी सेक्युरिटिज 57बाट पनि सेलभन्दा बाई नै बढी छ। त्यसै गरी दिपशिखाबाट पनि यो ब्रोकर नम्बर 38बाट पनि सेलभन्दा बाईकै भोल्युम बढी छ, 51% झन्डै झन्डै 52%को बाई र 48%को सेलिङ देखिन्छ। डाइनामिक मनी म्यानेजर सेक्युरिटिज 44बाट पनि सेलिङभन्दा बाई नै बढी छ र अग्रवाल सेक्युरिटिज प्राइभेट लिमिटेड 6 नम्बर ब्रोकर र एबिसी सेक्युरिटिजबाट चाहिँ बाईभन्दा सेलिङको भोल्युम चाहिँ बढी छ। भनेपछि टप 10मा चाहिँ टप 8मा चाहिँ सेलिङभन्दा बाइङ भोल्युम नै राम्रो छ भनेपछि त्यति डराउनु पर्ने अवस्था चाहिँ बजारमा छैन। अब के छ त टप अकुमुलेसन र डिस्ट्रिब्युसनमा ती कम्पनीहरूमा, ती ब्रोकरहरूमा, त्यो पनि हेरौँ है त। मैले चाहिँ नाम उच्चारण गर्छु, क्वान्टिटी तपाईँ आफै पज गरेर हेर्न सक्नुहुन्छ। 58 नम्बरले चाहिँ शिवम, निफ्रा, आरएचपिएल, एचपिसी, एमबिजेसी, सर्वोत्तम, केबिएल, इडिबिएल र एसजेसिएल अनि एचआरएलको टप अकुमुलेसन गरेको देखियो। 45बाट एसएचपिसी, शिवम, एचआरएल, अपी, एचपिसी, निफ्रा, राधी, जिसिआइएल, एचआइडिसिएल र स्ट्यान्डर्ड चार्टर ब्याङ्कको टप अकुमुलेसन देखियो। 65बाट निफ्रा, एनआइसी एसिया, एसएमजेसी, आइजिआई, टिआरएस, सिएससिएल, त्यसै गरी एसजेसिएल, एएचपिसी, नेपाल ब्याङ्क लिमिटेड र जिएचसिएलको अकुमुलेसन राम्रो देखियो। 44बाट एसपिआइएल, एचआरएल, शिवम, निफ्रा, त्यसै गरी एमइएन, सालीको, एसबिआई, राधी, एलआइसिएल, जिएचएलको टप अकुमुलेसन देखियो। 49बाट NRN, NLIC, NIFRA, HRL, HDL, Shivam, Sona, GCIL, NRIC र आइजिआईको टप अकुमुलेसन देखिन्छ भने 34बाट Shivam, HRL, अपी, sign, AHPC, EBL, Sona, Standard Chartered Bank, HIDCL र एनजिपिएलको टप अकुमुलेसन देखियो। 57बाट Shivam, HIDCL, HRL, अपी, निफ्रा, सोना, एनआरएम, रिडी, एनएफएस र जेएफएलको टप अकुमुलेसन देखिन्छ भने 42बाट एफएमडिबिएल, एचआरएल, एचआइडिसिएल, शिवम, सोना, निफ्रा, एकेपिएल, एएचपिसी, सिएससिएल र एसडिएलको अकुमुलेसन राम्रो देखिन्छ। 62बाट एसजेसिएल, त्यसै गरी Shivam, MDB, PRN, HRL, MBJC, SCIC, Sona, GCIL, सर्वोत्तमको top accumulation छ भने 38बाट हेर्नुहुन्छ भने Shivam, AHPC, HRL, HIDCL, Sona, NIFRA, Hathway, RHPL, GFCL र अपीको टप अकुमुलेसन देखियो। डिस्ट्रिब्युसनको अवस्था पनि हेरौँ। 6 नम्बरबाट Shivam, SHPC, Sona, SJCL, NRIC, Nabil, Radhi, GCIL, HRL र एमबिजेसीको डिस्ट्रिब्युसन अधिक देखिन्छ। 58बाट NRN, NGPL, SHPC, PHCL, HRL, NIFRA, SHL, NRIC, NTC र एमइएनको डिस्ट्रिब्युसन राम्रो देखियो। त्यसै 45बाट SHPC, Shivam, NFS, NGPL, HRL, NIFRA, Sona, Standard Chartered Bank, SHL र जिसिआइएलको टप डिस्ट्रिब्युसन देखिन्छ भने 17बाट Shivam, RHPL, SHL, MEN, NLIC, HRL, NFS, HLI, NIFRA र एचआइडिसिएलको प्रोमोटरको टप डिस्ट्रिब्युसन छ। 49बाट एचआरएल, अपी, एनआइसी, बिएफ, त्यसै गरी एएचपिसी, शिवम, एसएचपिसी, जिसिआइएल, निफ्रा, एनआरएन र सिएचसिएलको डिस्ट्रिब्युसन अधिक छ। त्यसै गरी 34बाट NIFRA, Shivam, HRL, MEN, HIDCL, AHPC, Sona, MKCL, अपी र रिडीको टप डिस्ट्रिब्युसन छ भने 45बाट एचआरएल, एसपिआइएल, त्यसै गरी शिवम, जिएचएल, एसपिआई, एचपिसी, निफ्रा, अपी, सालीको र सोनाको डिस्ट्रिब्युसन अधिक छ। 42बाट एफएमडिबिएल, एचआरएल, एएचपिसी, एसएचपिसी, शिवम, निफ्रा, सोना, सिएसडिसी, एमइएन र एसपिआइएलको डिस्ट्रिब्युसन चाहिँ अधिक देखिन्छ। 38बाट SHPC, Shivam, NIFRA, HRL, Sona, NGPL, HIDCL, अपी, एनआरएम, सर्वोत्तमको टप डिस्ट्रिब्युसन देखिन्छ। 57बाट HRL, Shivam, NIFRA, Sona, AHPC, अपी, हाथवे, एनजिपिएल, एचआइडिसिएल र साइनको डिस्ट्रिब्युसन अधिक भएको देखिन्छ। यो चाहिँ टप अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था चाहिँ भयो है त। अब हामी मार्केटको निष्कर्षतर्फ लागौँ है त। सबै सेक्टरको कुरा गरियो, बजारमा आएको न्युज पनि हेऱ्यौँ, अकुमुलेसन डिस्ट्रिब्युसनको अवस्था साथै ब्रोकरबाट भएको बाई सेलको कन्डिसन पनि हेरियो। समग्रमा सेलिङभन्दा बाइङ भोल्युम राम्रो पनि देखियो। अब त्यो भनिरहँदा फेरि मैले के भन्छु भने बजारले एउटा ठाडो बढोत्तरी दिएको हो, त्यो कुरा कसैले नकार्न सक्दैन। आज अलिकति बढ्ने प्रयास चाहिँ असफल भएको छ, हायर प्राइस रिजेक्सन भएको छ है, यो कुरा पनि बिर्सिनु भएन। तर बढ्ने एकदमै सङ्घर्षरत बजार छ। फेरि एउटा कुरा हामीले के बुझ्नुपर्छ भने जस्तो यो हाम्रो पुरानो हाई छ नि 31 लगभग 3200 को एरिया, त्यो नै पुरानो भनौँ न बुलको टुप्पो थियो। अनि तपाईँलाई के फिल भइरहेको हुनसक्छ भने मार्केट त झन्डै झन्डै पुरानो बुलको ठाउँसम्म आइपुग्न आँटिसक्यो, तर मेरो पोर्टफोलियो चाहिँ किन पुरानो ठाउँमा पुगेको छैन भन्ने लाग्न सक्छ कि यदि कसैले चाहिँ बुलमा फसेर त्यसपछि थप बाई गर्नुभएको थिएन भने। यस्तो किन भएको छ भन्दा त्यो बिचमा चाहिँ यो बिचमा थुप्रै कम्पनीहरू लिस्टेड भएका छन् है। लिस्टेड भइसकेपछि पुँजी पनि बढ्ने नै भयो र अबको हाम्रो चाहिँ पुरानो हाई पुग्नको लागि 3200 पुगेर चार्टमा पुरानो हाई देखिए पनि जुन पछि थपिएका कम्पनी छन् त्यसको आधारमा यदि हामीले हिसाब गर्ने हो भने लगभग 3700 जति पुग्यो भने चाहिँ बल्ल हामी पुरानो ठाउँमा पुग्यो भनेर बुझ्नुपर्छ। अर्थात् तपाईँले नेप्से चाहिँ 3700 पुग्यो भने तपाईँको पोर्टफोलियो पुरानो ठाउँमा पुग्ने सम्भावना अधिक रहन्छ। अब कसैको त्योभन्दा अगाडि पनि पुग्ला, बिचमा किनबेच गरेको त्यो फरक कुरा हो, तर कुनै कम्पनी तपाईँले त्यो मूल्यमा 3200मा फस्नुभएको थियो र अहिलेसम्म पुगेको छैन भने कहिले पुग्छ अथवा सम्भावना अधिक कहाँनिर रहन्छ। 3700 पनि नेप्से 3700 पुग्दा पनि पुगेन भने चाहिँ तपाईँले गलत कम्पनी चुज गर्नुभएको थियो भनेर बुझ्नु पर्यो, अथवा भनौँ न तपाईँले बिचबिचमा लिनुपर्ने सही डिसिसन लिन सक्नु भएन भनेर बुझ्नु पर्यो है त। यो साथीहरूले पर्सनली सोध्नु भएको थियो, त्यो भएर चाहिँ मैले थोरै प्रसङ्ग जोडेँ। अब के हुन सक्छ नेप्से भन्ने सन्दर्भमा चाहिँ अब हामीले एउटा नकार्न नमिल्ने कुरा के छ त, बजारमा ठाडो बढोत्तरी भएकै हो है। र पछिल्लो समय बरु केही करेक्सनहरू दिएको छ। बजारमा यो लेभलमा केही साइडवेज हुन खोज्छ अथवा हुन्छ भने त्यो आश्चर्य मान्नु परेन, किनभने यो जुन पुरानो हाईहरू छ तिनीहरूलाई तोड्नको लागि केही समय शक्ति सञ्चय हुन जरुरी छ। र यो ग्याप अप फिल भएन फेरि पनि है, यो ग्याप अप फिल भएको छैन, यसले अलिकति लगानीकर्तामा त्रास भने जीवित राखेको छ। र यो लेभलमा थोरै केही डिस्ट्रिब्युसन चल्न सक्छ, कतिपय कम्पनीहरू डिस्ट्रिब्युसन हुन सक्छन् र कतिपय कम्पनीहरूमा राम्रै चाम पनि छ। जस्तो लामो समयदेखि नबढेको जिसिआइएल होइन, सोनाहरू आज बढे है, बजार करेक्सन मोडमा भए पनि अब यिनीहरू 2-4 दिन बढ्ने सम्भावना बढी देखिन्छ। यसरी चाहिँ तपाईँले लामो समयसम्म जाम भइरहेका कम्पनी कतै छन् कि भनेर पत्ता लगाउनुपर्छ। कस्ता कम्पनी, मैले 1-2 दिन हिजो सायद हुनसक्छ एकेपिएलको नाम लिएको थिएँ, तपाईँ हेर्नुहोस् त लगभग 220तिर मजाले किन्न पाइरहेको कम्पनी आज हेर्दा हेर्दै 40को पेरिफेरीमा पुग्न थालिसक्यो। यसै गरेर पछिल्लो समय नबढेर केही समय राम्रो करेक्सन दिएर होल्ड भएका कम्पनीहरू छन् भने तपाईँले त्यस्ता कम्पनी फाइन्ड आउट गरेर लगानी गर्ने हो यो लेभलमा चाहिँ पुगिसकेपछि है। यस कारणले राम्रो प्रफिट भएकामा चाहिँ प्रफिट बुक गर्ने, यसरी राम्रो करेक्सन दिएर बसेका कम्पनीहरूमा चाहिँ उसो त रिपोर्ट कुरेर बस्दा पनि भयो, अन्यथा राम्रो करेक्सन दिएर एउटा वाञ्छित सीमाभित्र वाञ्छित मूल्यभित्र आइसकेका छन् भने तपाईँले त्यस्ता कम्पनीहरूलाई चाहिँ बाई गर्न सक्नुहुन्छ। लाभांशको सिजन आउँदैछ, त्यस कारणले अलि राम्रो लाभांश क्षमता भएका कम्पनीतर्फ पनि फोकस गर्नुहोला सेक्टर वाइज कम्पनीहरू पोर्टफोलियोमा राखिरहँदाखेरि है। अब भोलि फुर्सद भयो भने मैले विभिन्न सेक्टरबाट राम्रो लाभांश क्षमता भएका कम्पनीको सूची चाहिँ तपाईँलाई प्रस्तुत गर्ने नै छु। बजारमा हामी बुल रनमा छौँ, बिचमा आउने करेक्सनहरू चाहिँ किन्ने मौका हुन्छन् र कुनै कम्पनी ठाडो बढ्छ, अस्वाभाविक रूपमा धेरै बढ्छ भने त्यसमा प्रफिट बुक गर्ने मौका पनि हो भनेर बुझ्नुपर्छ। फेरि पनि फर्केर ठाउँमा जाला, तर तपाईँले एउटा राम्रो बढेको बेलामा चाहिँ प्रफिट बुक गरेर फेरि तल आउँदा कित्ता थपेर किन्न सक्नुहुन्छ। त्यसकारण तपाईँ बजारमा एक्टिभ हुनुहुन्छ भने चाहिँ सकेसम्म त एक्टिभ हुनैपर्छ। तपाईँ टोटल प्यासिभ भएर मार्केटबाट कमाउन अलिक गाह्रो पर्छ। त्यस कारणले अब भनौँ न आजको दिनमा उदाहरणको लागि है, मैले त्यस्तो केही भन्न खोजेको होइन, तर जस्तो एचआरएल राम्रो बढिरहेको छ, एनआरआइसी राम्रो बढिरहेको थियो पछिल्लो समय। तपाईँलाई याद छ होला कुनै बेला एचआरएल र घोराई सिमेन्टहरू, शिवम सिमेन्टहरू सँगसँगै थिए कि यो झन्डै आधी जति बढिसकेको छ। अब यिनीहरू चाहिँ बढेका थिएनन्, यो कुरा फाइन्ड आउट भएर तपाईँ लगानी सिफ्ट गर्नुहुन्थ्यो भने तपाईँले आज फेरि सर्किट खान पाउनुहुन्थ्यो होइन। यसै गरेर कम्पनी यो तरिकाका कम्पनीहरू मार्केटमा छन् कि त्यो खोज्नतर्फ लाग्ने, अलिकति अध्ययनमा ध्यान दिने र बजारमा रोटेसनमा चल्ने।
है। निस्केर भाग्ने भन्दा पनि एउटा बेचेर कता लाग्ने हो त, त्यतातिर आफ्नो गोल सेट गर्ने समयमा हामी छौँ, किनभने हामी बुल बजारमा छौँ। यति भन्छु र आजको लागि त होजेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।